हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी एक्सट्र्याक्सन अफ मेटल्स फ्रम ओर्सको बारेमा कुरा गर्छौँ। हेरौँ त, अब ओर्सबाट हामीलाई मेटल्स निकाल्नु पऱ्यो भने त्यसको स्टेप्सहरू जेनरलमा के हुन्छ त? स्पेसिफिक स्टेप्स हुन्छ कुनै कुनै ओरबाट निकाल्ने, तर जेनरली चाहिँ हामीले के गर्छौँ भनेर त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। The key steps in metal extraction vary depending on the specific metal. जे मेटल हामीलाई निकाल्नु परेको हो, त्यसमा भेरी चाहिँ गर्छ स्टेप्सहरू, तर जेनरल स्टेप्सहरू पनि हुन्छ, हामीले के के गर्न सक्छौँ भनेर। And the type of ore or raw material भनेपछि ओरको टाइप र र मेटेरियलमा पनि डिपेन्डेन्ट हुन्छ। हामीले टाइप्स अफ ओर पढ्यौँ, त्यसमा के गर्छौँ त? हामी सल्फाइडको ओरलाई पनि अक्साइडमा लान्छौँ, सल्फेटको ओरलाई पनि अक्साइडमा लान्छौँ। भनेपछि ओरमा पनि फरक पर्दो रहेछ। However, here are the general steps involved in the extraction of metals भनेपछि एक्सट्र्याक्सन अफ मेटल्समा इन्भल्भ जेनरल स्टेप्सहरू चाहिँ यो छन्। सबभन्दा सुरुमा mining. The first step is to locate and extract the ore or raw material from the earth's crust. भनेपछि अर्थको क्रस्टमा सबै ठाउँमा सबै ओरहरू पाइँदैन। कुनै ठाउँमा एबन्डेन्ट रूपमा पाइने ओरहरूमा हामीले गएर के गर्नुपर्छ त भन्दाखेरि एक्सट्र्याक्ट गर्नुपर्छ पहिला, त्यसलाई जस्तै फुटाउने र निकाल्ने। This may involve surface mining. हेरौँ त, सर्फेसमै पनि पाइन सक्छ, सर्फेसबाटै निकाल्न पनि सक्छौँ। अर अन्डरग्राउन्ड माइनिङ मेथड, अथवा टनेल डिग गरेर अन्डरग्राउन्डमा गएर पनि हामीले गर्नुपर्ने हुनसक्छ। Depending on the depth and location of the deposit भनेपछि कहाँनिर चाहिँ डिपोजिट भएर बसेको छ ओर, त्यही अनुसारले हामीले सर्फेसमा गर्नुपर्छ कि अन्डरग्राउन्ड गर्नुपर्छ हेर्नु पऱ्यो। नेक्स्टमा छ हाम्रो crushing and grinding. The mined ore is typically crushed and ground into smaller particles to increase its surface area. भनेपछि ठुलो ठुलो जुन ढुङ्गा फुटाएर निकालिन्छ, तिनीहरू चाहिँ अब के गर्नु पऱ्यो त? सानो सानो टुक्रामा फुटाउनु पऱ्यो। त्यसले के गर्छ त? त्यसको सर्फेस एरिया बढाउँछ, फेसिलिटेटिङ सब्सिक्वेन्ट प्रोसेसिङ स्टेप्स। योभन्दा पछाडिको जुन केमिकल प्रोसेसहरू हुन्छ, त्यसलाई चाहिँ फेसिलिटेट गर्छ यसले। हामीले हेरौँ त, रेट अफ रियाक्सनमा पढेका थियौँ, सर्फेस एरिया बढाएपछि रेट अफ रियाक्सन बढ्छ भनेर, किनकि कन्ट्याक्ट हुनको लागि धेरै सर्फेस हुन्छ। त्यही भएर हामीले सर्फेस एरिया बनाउनको लागि पनि के गर्छौँ त? क्रसिङ गर्छौँ। नेक्स्टमा छ हाम्रो beneficiation. In some cases, the ore may undergo a beneficiation process to remove impurities and increase its concentration of the desired metal. भनेपछि हेरौँ त, कुनै कुनै केसमा चाहिँ ओर के प्रोसेसबाट अन्डरगो गर्न सक्छ त भन्दाखेरि बेनिफिसिएसन प्रोसेस। यो भनेको यसलाई हामी नेपालीमा के भन्छौँ त? सुधार्ने भनेर भन्छौँ। भन्नुको अर्थ के गर्छौँ त हामी त्यसलाई भन्दाखेरि हेरौँ त, यहाँ तलपट्टि देखेको छ, त्यसबाट बुझिन्छ। त्यसबाट हामीले जस्तै के के गर्न सक्छौँ त भन्दाखेरि इम्प्युरिटिजहरू हुन्छ त्यसको, त्यसलाई घटाउन सक्छौँ। त्यसको डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस हुन्छ हामीसँग। हेरौँ त, to remove impurities and increase its concentration of the desired material. भनेपछि जस्तै हामीसँग 1 किलो मानौँ चिनी छ, 1 किलो चिनी भनेर हामीले लिएर आयौँ भने, तर त्यसमा इम्प्युरिटी चाहिँ यति इम्प्युरिटिज थियो भने अब त्यो 1 किलो नै चिनी छैन, यति चाहिँ के छ त? इम्प्युरिटी छ। अब त्यसलाई हामीले बेनिफिसिएसन प्रोसेसबाट लग्यौँ भने यति हामीले हटाइदिन्छौँ। यति हटाइदिन्छौँ भनेपछि के भयो त? मानौँ यति हाम्रो कति थियो त? 200 ग्राम थियो। 200 ग्राम हामीले हटाइदियौँ। अब टोटल हाम्रो मास कति भयो त भन्दाखेरि 800 ग्राम भयो, तर त्यो सबै चिनी मात्रै हो। यसको कन्सन्ट्रेसन के थियो त भन्दाखेरि हेरौँ त, 800 अपन 1000 थियो। टोटल 1000 ग्राममा 800 ग्राम मात्रै के थियो त? चिनी थियो। त्यो भनेपछि के भयो त? यो भनेको 80% भयो। अब यसमा के छ त? 800 ग्राम नै छ, तर टोटल पनि हाम्रो 800 ग्राम नै छ भनेपछि अब यसको कन्सन्ट्रेसन के भयो त? 100% भयो। त्यही भएर अब कन्सन्ट्रेसन चाहिँ यसरी बढाउन सकिन्छ भनेर भन्न खोजेको। Techniques such as gravity separation. हेरौँ त, टेक्निक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हामीसँग। Gravity separation, magnetic separation, froth flotation, leaching यस्तो may be employed to achieve this. यो मेथड हुन्छ हामीसँग। त्यस पछाडि नेक्स्टमा छ हाम्रो smelting or reduction. Smelting or reduction is the process where the ore is heated at high temperature in a furnace along with a reducing agent जस्तै carbon, such as carbon, to remove oxygen and other impurities. भनेपछि स्मेल्टिङ अथवा रिडक्सन प्रोसेस चाहिँ त्यस्तो प्रोसेस हो जसमा चाहिँ के गरिन्छ त? ओरलाई हिट गरिन्छ हाई टेम्परेचरमा फर्नेसमा राखेर, त्यो पनि रिड्युसिङ एजेन्टसँगै। त्यसबाट चाहिँ अक्सिजन र अरू इम्प्युरिटिजहरू त्यसबाट हट्छ। त्यसमा चाहिँ अक्सिजन र अरू इम्प्युरिटिजहरू त्यसबाट हट्छ। This process results in the formation of molten metal. भनेपछि यसबाट चाहिँ जुन मेटल आउँछ, त्यो चाहिँ के को फर्ममा आउँछ त? पग्लेको अथवा मेल्ट भइसकेको फर्ममा आउँछ, which is then separated from the slag or other by products. अब त्यो चाहिँ के हुन्छ त? स्ल्याग अथवा अरू बाई प्रडक्ट्सबाट चाहिँ सेपरेट गरिन्छ त्यस पछाडि। नेक्स्टमा छ हाम्रो रिफाइनिङ। हेरौँ त, The extracted metal may undergo further refining processes to remove any remaining impurities and improve its purity. भनेपछि अब जुन एक्सट्र्याक्टेड मेटल भयो यो प्रोसेसबाट, त्यसबाट चाहिँ अझ फर्दर रिफाइनिङ गर्छौँ हामी टु रिमुभ इम्प्युरिटिज अथवा त्यसको प्युरिटी बढाउनको लागि। इम्प्युरिटिज हटाउनु र प्युरिटी बढाउनु भनेको एउटै कुरो भयो। Various techniques such as electrolysis, precipitation or chemical reaction may be employed. हेर्नु त, यो यो टेक्निकबाट गर्न सकिन्छ भनेर भनेको छ। इलेक्ट्रोलाइसिस, प्रेसिपिटेसन अथवा chemical reaction may be employed depending on the metal and desired level of purity. मेटलमा कस्तो खालको मेटल छ र कति प्युरिटी हामीलाई चाहिएको छ त्यही अनुसारको। नेक्स्टमा हाम्रो के छ त भन्दाखेरि फर्दर प्रोसेसिङ, अझै योभन्दा पछि पनि प्रोसेसिङ गर्नुपर्ने हुनसक्छ हामीले। Once the metal has been extracted and refined, it can undergo additional processes such as alloying, casting, rolling or shaping to transform it into a usable form for specific applications. भनेपछि अब त्यो मेटल चाहिँ एक्सट्र्याक्ट भइसकेपछि र रिफाइन भइसकेपछि एडिसनल प्रोसेस गरिन्छ, जस्तै alloying, casting, rolling and shaping. कस्तो सेपमा दिने, कस्तो कतिको रोल गर्ने, कास्ट कतिको गर्ने र एलोय बनाउनु छ भने त्यो अनुसारको एलोय बनाउने। To transform it into a usable form for specific application. जे चिजको लागि हामीलाई चाहिएको हो जस्तो फर्ममा त्यस्तै फर्ममा लाने। अब ल भनेपछि यो चाहिँ हाम्रो जेनरल स्टेप्सहरू भयो। योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.